नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। चुनावमा खुट्टा ढोगेर आशीर्वाद र भोट मागी विजय भएको नेता अक्सिजन ल्याएर आउला र बाँचौला भनी बुढा बाआमा अस्पताल बाहिर कुरिरहेका छन्। नरुनु आमा, म विजय भएपछि तपाईँको छोरो बनेर आँसु पुस्नेछु भनी भोट दिएका धेरै आमाहरूले काखैमा श्रीमान र छोरा गुमाएर बर्बर आँसु खसालिरहेको आज 4-5 दिन भइसक्यो। म जितेर सांसद मन्त्री बने भने तिमीहरूलाई स्वदेशमै रोजगारी दिन्छु भन्ने आश्वासन दिएका युवा मरे घरमै मर्छु, कम्तीमा स्वदेश ल्याइदेऊ भनेर प्रवासबाट बिन्ती गरिरहेका छन्। हरेक दिन मेरो पार्टी तेरो पार्टी भन्दै आफ्नै दाइभाइसँग बोलचाल बन्द गर्ने हजारौं कार्यकर्ता यो बेला मेरो पार्टीले बाँच्नका लागि भरिएको अक्सिजनको सिलिन्डर देला भन्ने आशामा छन्। अधिकारका लागि आन्दोलनमा लाठी खाएका, गोली खाएका, शहीद भएका घाइते परिवारका आफन्तहरू बाँच्नलाई श्वास देऊ भनी छटपटाइरहेका छन्। हे मेरा सुदूरपश्चिमका नेता बनेका, सांसद बनेका, मन्त्री बनेका सुदूरपश्चिमका मसियाहरू हो, तपाईँहरू आजभोलि कता पस्नु भएको छ? यो बेला तपाईँहरू जनताको माझमा हुनुपर्ने हो। तपाईँहरूको आवाज आजभोलि किन बन्द भएको छ? तपाईँहरूका आँखामा किन कालो पट्टी लागेको छ? नभए जनता मरेको देख्नु पर्ने हो, सुन्नु पर्ने हो, तपाईँको बोली फुट्नु पर्ने हो। अफसोस, त्यसो भएको छैन। सिङ्गो सुदूरपश्चिम शोकमा डुबेको बेला तपाईँलाई खोज्न कहाँ जानु पर्ने हो? यो मेरो भनाइ मात्र होइन, सिङ्गो सुदूरपश्चिमले यही भनिरहेको छ। नभए जनता ठिक हुँदा माला र खादा लाउने, जनता मर्दा विपत्तिमा टाउको लुकाउने हो भने टाउका गनी गनी चिनिराखौँ। जनता मर्दा आन्दोलन गराउन उक्साउने, जनता मर्दा बचाउन नआउने नेताको हिसाब किताब अहिले त नहोला, तर चुनावमा जरुर हुनेछ। तपाईँहरू फेरि पनि चुनावमा ढोग्न आउँदा स्वर्गमा गइसकेका बुढा बाआमाले श्राप दिनेछन्। त्यति मात्र होइन, नेपाल यस्तो देश हो जहाँ नेता बढी जनता कम छन्। घर घरमा नेता, घर घरमा केन्द्रीय सदस्य, घर घरमा माननीय, घर घरमा पार्टीका नेता, घर घरमा मन्त्री, यतिका नेता हुँदा पनि जनता अक्सिजन र अस्पतालको बेड नपाएर मर्नुपर्ने बाध्यता छ। अस्पतालमा अक्सिजन नपाएर छटपटी छटपटी जनता मर्दा पनि अक्सिजनको व्यवस्था गर्न नसक्ने सुदूरपश्चिमबाट नेता र मन्त्री बनेका वरिष्ठहरू यति बेला तपाईँहरूको ठेगाना कहाँ हो? तपाईँहरू यो बेला गुप्तवास बस्न मिल्दैन। जनता ठिक हुँदा फुलका माला घाँटीसम्म पुर्याउने गरी स्वागत लिने अनि जनता मर्दा अक्सिजन दिन नसक्ने वरिष्ठहरूलाई यो बेला खोजे खोजे चिनौ। सुदूरपश्चिमले धेरै मन्त्री पायो भने हामी हौसिएका थियौँ, भित्रभित्रै आफैलाई बधाई दिएका थियौँ। हामी अचेल यी नेताको गतिविधिले बिच्किएका मात्रै छैनौँ, निराश बनेका छौँ। आखिर नेता धेरै भएर पनि के काम, गाउँ गाउँमा सिंहदरबार भएर पनि केही काम नलाग्ने रहेछ। व्यवस्था परिवर्तन गर्यौँ भने ठुई लाउनेहरूको असली रूप अहिले आएर उदाङ्गिएको छ। विपत्तिमा अलिकति पनि दया र माया बाँकी थियो कि भन्ने मनमा भ्रम थियो, तर अहिले घाम जस्तै छर्लङ्ग भएको छ। राजनीतिमा इमान्दारिता, आदर्श, सिद्धान्त र निष्ठा हराएको धेरै समय भइसकेको थियो, तर जनतालाई दुःख पर्दा नेतामा दया भन्ने शब्द बचेको छ कि भन्ने झिनो आश थियो। यो विपत्तिले सबै देखाइदियो र धेरैलाई भोगाइदिएको छ। पद र कुर्सीका लागि आफ्नी आमालाई समेत बन्धकी राख्न तयार हुने राजनीतिक संस्कार नेपाली राजनीतिमा मौलाएको छ। यो बेला नेता भएर पनि निरीह जस्तै भएको छ सुदूरपश्चिम। आजको जनबोलीमा नेता भएर पनि निरीह जस्तै बनेको सुदूरपश्चिमको कथा व्यथा, अस्पतालमा जनता मर्दा र छटपटिँदाको दृश्य, त्यो सँगै हामीले जति जति नेता बनायौँ के हामीलाई पर्दा र हामी मर्दा ती नेता काम लागेका छन्। यो अहिलेको विपत्तिमा खट्किएको मूलभूत प्रश्न हो। सुरुवातमा हेरौँ यो रिपोर्ट। सुदूरपश्चिमबाट धेरै नेता बने पनि यति बेला सिङ्गो सुदूरपश्चिम निरीह जस्तै बनेको छ। हुन त सरकार छैन भनौँ भने गाउँ गाउँमा सरकार छ, घर घरमा नेता छन्, तर नेता भएर के गर्नु? जनतामा मलमपट्टि लाउने नेताको यो बेला सुदूरपश्चिममा खाँचो परिरहेको छ।
अस्पतालको बेडमा छटपटाइरहेका नागरिक सरकारले अक्सिजन देला र एक दिन भए पनि बाँचौँला भन्ने आशामा छन्। तर आफूलाई सुदूरपश्चिमको मसिया भन्नेहरू कता छन् अत्तो पत्तो छैन। यो बेला सुदूरपश्चिमका अस्पतालहरूमा अक्सिजनको अभाव छ। अक्सिजनकै लागि पहल गर्छु भन्ने नेताहरू कहाँ छन्, अहिले सामाजिक सञ्जालमा व्यापक खोजी भइरहेको छ। अवस्था ठिक हुँदा अगाडि पछाडि गाडीका लस्कर लगाएर हिँड्ने नेताहरू अहिले जनताको हालखबर समेत सोध्न पुगेका छैनन्। अस्पतालमा चिकित्सकहरूले ज्यान हत्केलामा राखेर उपचारमा खटिँदा जनताका जनप्रतिनिधिहरूको अनुहार देख्न पाइएको छैन। केही दिन अघि चर्चामा ल्याइएको गेटा मेडिकल कलेजमा 2000 शैय्याको आइसोलेसन वार्ड बनाउने चर्चा थियो, तर अहिले 40वटा मात्रै बेड तयार भएको बुझिएको छ। अस्पतालमा चाहिने अक्सिजन व्यापारीहरूले सहयोग गरेको खबर आउँदा नेताहरूबाट भने पहल मात्रै गरेको कुरा आइरहेको छ। चुनाव आउँदा खुट्टा ढोग्ने, आशीर्वाद लिने त्यति मात्रै होइन, सुख दुःखमा साथ दिने वचन दिएका नेताहरूले कोरोनाले मृत्यु भएका शोकाकुल परिवारलाई समवेदना दिन समेत छोडेका छन्। नेता भनेकै विपत्तिमा चाहिने हो। नेताले नेतृत्व कठिन समयमा गर्ने हो। एकजना पत्रकार रवि लामिछानेले काठमाडौँमा सस्तो उपचारका लागि पहल गरिरहेका छन्। जनतालाई अक्सिजन चाहियो भनेर सडक सडकमा दौडिएको दृश्य देख्न सकिन्छ। अर्कोतिर देशका मन्त्रीहरू झन्डा हल्लाउँदै हिँडिरहेका छन्। तसर्थ भन्न खोजेको स्पष्ट कुरा छ, नेता जनताको दुःखमा चाहिन्छ। यो बेला अक्सिजनको अभाव छ। नागरिकहरू अस्पतालमा बेड नपाएर छटपटाइरहेका छन्। यसबेला सुदूरपश्चिमका सम्पूर्ण नेताहरूलाई हाम्रो आग्रह छ, कृपया अक्सिजनको व्यवस्था गरिदिनुहोस्, नागरिकलाई अस्पतालमा शय्याको व्यवस्था गरिदिनुहोस्, तब मात्र तपाईँको असल नेतृत्वको परिचय हुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताको बोली ठुलो गरी तपाईँ सामु प्रस्तुत गर्ने गरेका छौँ। अर्को प्रसङ्ग हामी उठाउँछौँ। यो बेला विपत्तिसँगै कतिपय विकासका कुरा छन्। कैलालीको लम्केचुवा नगरपालिका वडा नम्बर 7 को खरौला र वडा नम्बर 4 को बलिया जोड्ने मूल बाटोको जुन कलभर्ट छ, यसमा ठुलो भ्वाङ मात्रै परेको छैन, भत्किएको छ। हुन त यो बेला निषेधाज्ञा जारी छ, तर हिँड्ने जनतालाई भने निकै ठुलो समस्या भएको छ। जनतालाई समस्या पर्दा सानसानो कुरा भए पनि यो मूल बाटो नबन्दा नागरिकहरूलाई ठुलै समस्या भएको छ। हेरौँ यो अर्को रिपोर्ट। कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 खरौला र वडा नम्बर 4 बलिया जोड्ने यो मूल बाटोको कलभर्ट भत्किँदा स्थानीय र यस बाटो भएर आवत जावत गर्नेलाई निकै समस्या भएको छ। कुनै सामान लगेर घर जाउँ भन्यो भने पनि चौरी भएर लामो बाटो प्रयोग गर्नुपर्ने बाध्यता स्थानीयलाई भएको छ।
धेरै समस्या भएको त यो अब बाटै नभएपछि त
सामान ढुवानी कसरी गर्नुहुन्छ?
सामान ढुवानी कसरी ल्याउने, कसरी के गर्ने, यो त भएन यार। छिट्टै बनाउनु पर्यो यसलाई, के गर्ने। तलबाट बाटो बनाएको छ, यो तलबाट त गाडी जाँदैन, खाली गाडी जानु पनि मुस्किल छ, खतम छ।
बलियाबाट जानकी गाउँपालिका जानु पर्यो भने पनि यही बाटो भएर जानुपर्छ। मूल बाटोको कलभट नै भत्किएपछि स्थानीयहरू समस्यामा परेका छन्।
के हो भने हामीले पनि पहिला एकचोटि हामीले पहल चालेका थियौँ। त्यसको लागि जनप्रतिनिधिसँग पनि कुरा गरेका थिए, सुनेर पनि नसुने जसरी हिँडिरहेका छन्। र त्यसमा अहिले तपाईँको ठुलो ठुलो ट्रकहरू भयो अनि ट्र्याक्टरहरू भयो। पहिला पनि एकचोटि थोर थोरै टुट्दाखेरि पनि जनप्रतिनिधिसँग पनि कुरा गऱ्यौँ हामीले।
हो।
अनि कुरा गरिसके उहाँले के भन्नुभयो भने अब हामी केही दिनपछि सुचारू गर्छौँ, हामी केही दिन सुचारू गर्नुपर्छ भनेर कुराहरू हामीसँग सेयर गरे।
अँ।
अनि गरिसकेपछि हिजो कुराकानी के भयो भने हाम्रै मालको गाडी आउँदाखेरि टुट्यो फुट्यो, यता डोजर सोजरले तान्यौँ, त्यो पनि जनप्रतिनिधिहरू आउनु भएन। त्यसको लागि हाम्रो दैनिक हिँड्ने बाटो हामीलाई चाहिन्छ। यो कुरा हामीले पहिला पनि राखेका थियौँ, सुनेर पनि नसुन्ने गरेका छौँ। यसको लागि अब हामीले कति भन्ने,
अहिले त सरकारले निषेधाज्ञा जारी गरेको छ, तर कलभर्ट निषेधाज्ञा अगावै भत्किएको हो। जनताको समस्यालाई मध्यनजर गर्दै यो कलभर्ट भएको ठाउँमा पुल बनाइदिन स्थानीयले माग गरेका छन्।
यो त धेरै अप्ठ्यारो भइरहेछ हजुर, यसले त साह्रै असर गरिरहेछ। अब भन्नु त हामीले धेरैचोटि अघि सभासदलाई पनि भनेको, एकचोटि रतन थापालाई, अनि वडा अध्यक्ष चाहिँ 7 नम्बरको पनि आयो, अनि लालबहादुर बोगटी 4 नम्बरका ती पनि वडा अध्यक्ष आएका हुन्, हेरेर जानुभएको हो। तर अहिलेसम्म हुन सकेन। पहिले नै टुटेको थियो, आधा टुटेको थियो पहिला पनि, अहिले अब हिजोकै हिजो तपाईँको खसिहाल्यो, जेसिबी ल्याएर हिजो तानेकै हो त्यो कुरा। यसो यसो हो कारण
पहिला भत्किँदा तपाईँहरूले भन्दाखेरि कहिले बनाउँछु भन्नुभएको थियो उहाँहरूले?
अब बनाउँछ हामी हजुर, विश्व अब सानो सानो धेरै रकम छैन, अब रकम सकियो भन्नु लागेको थिएँ। अब सानो के कलमट बनाउने, अब पुलै बनाउनुपर्छ भन्ने हाम्रो अलिक माग हो यहाँ यताबाट।
अब यो बर्खामा त पुग्नुभन्दा गाह्रो होला नि यहाँहरूलाई हिँड्न सर।
यो त साह्रै अप्ठ्यारो, बर्खाभन्दा आजकलै अप्ठ्यारो भइगयो। अब के गर्ने, अब यो समस्या यो आयो।
यो विषयमा के छ यहाँको भनाइ नेताहरूलाई?
अब नेताहरूले अब को खै नेताहरू के भन्ने हो, अब हाम्रो भनाइ त्यही हो, साह्रै अप्ठ्यारो भयो। अब आउने जानेको आवाजातै बन्द भइसक्यो। अब बर्खातिर त अब बन्द, अहिले बन्द भयो, बर्खातिर त कुरै छोडौँ, यो समस्या आइलागेको छ। अब नेताहरू अब अहिले अब राजनीति उसमै छन्, अब चुनावमै व्यस्त छन् होइन, अब कहिले के गर्ने हुन् थाहा भएन यो कुरा। अब हजुर हजुर, यो कुर्सीको लागि मात्रै लड्यो, तानातान त्यही मात्रै जस्तो लाग्यो अहिले त देखियो त प्रष्टै देखिन लाग्यो।
कुर्सीको लागि मात्रै लडेका छन्, जनताको समस्या हेर्दैनन्।
यो विषय यही हो हजुर। अब।
यस विषयमा हामीले लम्कीचुवा नगरपालिकाको धारणा लिएका छौँ। जनतालाई समस्या पर्दा नगरपालिका किन चुप बसेको छ त भन्ने हाम्रो प्रश्नमा लम्कीचुवा नगरपालिकाका कार्यवाहक नगर प्रमुख तथा वडा नम्बर 4 का वडा अध्यक्ष लालबहादुर बोगटीले यस्तो जवाब दिए।
भएर भत्किएको अवस्था छ। अब त्यसलाई अहिले बनाउनका लागि करिब 24 लाख रुपियाँको बजेट विनियोजन भएको छ अनि त्यो अब कार्यान्वयनको चरणमा छ। एक दुई दिनभित्रमै त्यसलाई सम्झौता गरेर काम अगाडि बढाउने प्रयासमा छौँ। अब अहिले यो कोभिड लगायतको समस्याले गर्दा अब यही हो, जनशक्ति जुटाउने कुरामा अलिकति समस्या देखिरहेछ।
हजुर,
त्यही पनि हामी त्यसलाई एकदम फोकस गरेर छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउने पक्षमा छौँ।
ए त्यही त, मूल बाटो भयो, लकडाउन भएपछि मान्छेहरू चाहिँ बन्दैन कि भन्ने चाहिँ एउटा चिन्तामा रह्यो र मानिसहरूलाई हिँड्न समस्या पनि भयो यसमा।
बन्छ, त्यसको निम्ति एकदम भरमग्दुर प्रयास गरिरहेका छौँ। अब यो अलिकति त्यही त भने जनशक्तिको समस्या थियो, त्यहाँ सरसल्लाह गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। एक दुई दिनभित्रै त्यो त्यहाँ समिति गठन गरेर सहरी विकासको 20 लाख रुपियाँ र वडा कार्यालयको 4 लाख रुपियाँ गरेर 24 लाख रुपियाँ हालेर त्यसमा त्यो बन्न सुरु हुँदैछ। त्यो लगभग लगभग एक महिनाभित्र कम्प्लिट गर्ने कुरा छ त्यसलाई।
कलभर्ट भत्किँदा जनतालाई ठूलो समस्या भएको छ। समस्या समाधानतर्फ सम्बन्धित पक्षले चाँडो पहल गर्न जरुरी छ। जनताको एउटै माग छ, भत्किएको कलभर्टमा एउटा गतिलो पुल भइदियोस्। आदरणीय दर्शक महानुभावहरू र रेडियो सुन्ने श्रोता महानुभावहरू, हामी जनताको बोली जनबोलीमा प्रस्तुत गर्ने गर्छौँ। चाहे स्थानीय सरकारको विषय होस्, चाहे राष्ट्रिय राजनीतिको समीक्षात्मक तपाईँ माझ सामग्री प्रस्तुत गर्नु परोस्, हामी तपाईँ माझ राखिरहेका छौँ। कुनै पनि खबर छ र समाचार छ हामीलाई दिनु पर्यो, हामी तपाईँ माझ आएर उठाइदिनु पर्यो भन्ने लागेको छ भने हाम्रो स्क्रिनमा भएको नम्बर, त्यो सँगै 9848433989 हाम्रो टेलिफोन नम्बर र मोबाइल नम्बर रहेको छ। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको जनबोली यति नै। कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।